भरिको पनि व्यवस्था गर्दै यो माइतीघर मण्डलामा विरोधमा उत्रिनुभएका सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरूमा सबैभन्दा पहिला क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, विद्यार्थी साथीहरू, न्यायप्रेमी साथीहरू, फेरि एकपटक हामीले लोकतन्त्रका लागि, न्यायका लागि, संविधानको रक्षाका लागि, लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सडकमा उत्रिनु पर्ने भएको छ र टाउकोमा कफन बाँधेर फेरि हामीले निर्दलीय व्यवस्थाका विरुद्धमा, राणा शासनका विरुद्धमा एकपटक फेरि हाम्रो आवाजहरू बुलन्द गर्दै हाम्रा स्वरहरू गुन्जायमान गर्नुपर्ने भएको छ। नेपालको विद्यार्थी आन्दोलनले राणा शासनका विरुद्धमा लड्यो, पञ्चायतका विरुद्धमा लड्यो, ज्ञानेन्द्र शाहीका विरुद्धमा लड्यो। फेरि लोकतन्त्रभित्र न्यायालयको बोर्को उडेर राणा शासनलाई पुनर्स्थापन गर्ने गरी आज चोलेन्द्र शमशेरले प्रधान न्यायाधीशको सम्मानित कुर्सीमा बसेर जसरी परमादेश जारी गरे निर्दलीय व्यवस्थाका पक्षमा, लोकतन्त्रका विरुद्धमा, संविधानका विरुद्धमा र जनताको सार्वभौम सत्ताका विरुद्धमा, त्यो कुरा, त्यो परमादेश किमार्थ स्वीकार्य छैन। सडकबाट खारेज गर्न चाहन्छौँ। निश्चित रूपमा हामी कानुनी राज्यको पक्षमा छौँ। अदालतलाई हामी सम्मान गर्न चाहन्छौँ, सम्मानित अदालतका निर्णयलाई मान्दछौँ, तर हामी सँगसँगै खबरदारी गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ कि अदालतले आफ्नो मर्यादाभित्र रहेर संविधानको सही व्याख्या गरेर मात्रै आदेश गर्नुपर्दछ। नेपालको संविधानले व्यवस्था गरेको न्यायपालिका हो, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको व्यवस्था गरेको छ र शक्ति सन्तुलनको, शक्ति पृथकीकरणको सिद्धान्तलाई शक्ति सन्तुलन र नियन्त्रणको व्यवस्था गरेको छ। तर आज न्यायाधीशलेहरूले, न्यायपालिकाले न्यायपालिकाभित्र रहेर दलको आडमा बसेर दलको घोषणापत्र कार्यान्वयन गर्ने काम जसरी न्यायाधीशहरूले गरिरहेका छन् र अदालतको गरिमालाई, अदालतको मर्यादालाई धज्जी उडाउने काम गरिरहेका छन्, हामी खबरदार भन्न चाहन्छौँ। आज हामी सानो सङ्ख्यामा आएर अत्यन्तै आकस्मिक रूपमा यो आगोको झिल्कोको रूपमा यहाँ उपस्थित भइरहेका छौँ। भोलि हजारौँ लाखौँ युवा विद्यार्थीहरूले, लोकतन्त्र प्रेमीहरूले, गणतन्त्र प्रेमीहरूले, न्याय प्रेमीहरूले यो कुरा बोल्नेछन् र त्यो दलहरूको खोल ओढेर बसेका, न्यायाधीशको कुर्सीमा बसेका ती दलका कार्यकर्ताहरूलाई हामी कटालो समातेर माइती गर्छौँ, हामी नाङ्गेजर पार्नेछौँ। यहाँहरूलाई म भन्न चाहन्छु कि अदालतको हामीले निर्णयको अवज्ञा गर्न खोजेका होइनौँ, अदालतलाई नमान्ने भनेका होइनौँ, तर अदालतले पनि संविधानको पालना गर्नुपर्दछ। यो नेपालको संविधान 2072 नेपाली जनताको सङ्घर्ष र बलिदानको उपज हो। नेपाली जनताले 7 दशकभन्दा बढी सङ्घर्ष र बलिदान गरेर प्राप्त गरेको संविधान हो र त्यो संविधानभन्दा माथि कोही पनि छैन। त्यसकारण हामी संविधानको पक्षमा, संविधानवादको पक्षमा छौँ। संविधानभन्दा माथि निश्चित रूपमा राष्ट्रपति पनि हुनुहुन्न, प्रधानमन्त्री पनि हुनुहुन्न, व्यवस्थापिका पनि छैन भने अदालत पनि संविधानभन्दा माथि छैन। यो कुरा प्रधान न्यायाधीश लगायत न्यायाधीशहरूले हेक्का राख्नु पर्दछ। म भन्न चाहन्छु कि निश्चित हुन सक्छ कहिलेकाहीँ प्रतिनिधि सभा पुनर्स्थापन गर्ने कुराका विषयमा बहस हुन सक्छ, नमाने पनि न त्यसलाई त्यो गलत भए पनि त्यसलाई स्वीकार गर्नुपर्ने हुन सक्छ। तर म चोलेन्द्र शमशेर जबरालाई सोध्न चाहन्छु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने कुरा संविधानको कुन धारामा टेकेर? आज जसरी प्रतिनिधि सभा विघटन भएको कुरा संविधानको कुन धारा अन्तर्गत, कुन उपधारा अन्तर्गत भनेर जसरी व्याख्या अपव्याख्याहरू गरिरहेका छन्, त्यसकारण हामी पनि प्रश्न गर्न चाहन्छौँ, हामी पनि सोध्न चाहन्छौँ, दुनियाँमा संसदीय लोकतन्त्रको इतिहासमा, अभ्यासमा, संसदीय प्रजातन्त्रको अभ्यासमा, पार्लियामेन्ट्री सिस्टममा सरकार बनाउने संसदले मात्रै हो। संसदको अभिमतबाट, जनताको अभिमतबाट मात्रै सरकार बन्छ र त्यो सरकार मात्रै मान्य हुन्छ, त्यो सरकार मात्रै वैधानिक हुन्छ। अदालतबाट यो फलानु व्यक्ति, ढिस्कानो व्यक्ति प्रधानमन्त्री भनेर कुनै पनि दुनियाँको प्रजातन्त्रमा यो अभ्यास छैन, जुन नेपालको संसदीय प्रजातन्त्रमा न्यायपालिकाले अभ्यास गर्यो। त्यसकारण हामी भन्न चाहन्छौँ, हामी खबरदारी गर्न चाहन्छौँ, संविधानको पालना गरौँ, निर्दलीय व्यवस्थाको अन्त्य गरौँ र दलीय शासन कायम गरौँ, कानुनी राज्यको पक्षमा वकालत गरौँ भन्ने कुरा म तपाईँहरूको बिचमा दृढतापूर्वक राख्न चाहन्छु। यहाँहरूलाई
ठिकै छ, ठिकै छ,
भन्नुहोस् पुलिसलाई, हामी शान्ति चाहन्छौँ, न्याय मानेको छ, शान्तिपूर्ण छ, हामी
शान्तिपूर्ण आन्दोलन भइरहेको छ हाम्रो।
त्यही जान्यो, हामीलाई
हामी शान्तिपूर्ण आन्दोलनले।
हरेक ठाउँबाट निकालिन्छ नि यार।
जनताको सेवा गर्नुहोस् तपाईँ, जनताको तपाईँ सेवा गर्नुहोस्।
होइन, हामीले भनिरहेको थियौँ एभरेस्ट जोन जाने प्रत्येक पहिलामा छोडिरहेको छ। जाऊ त ल, जाऊ ल, जाऊ जाऊ जाऊ।
अहिले कहाँसम्म जाने हजुर हिँड्नुहोस् न त, उता जाने कि हजुर यता जाने भन्नु नि त।
फर्की फर्की लखडी लखडी हान्ने।
छैन, तपाईँ कुद्नु भयो, हामी कुद्ने मात्रै हो।
हामी पनि लाठी लिएर आउँछौँ नि, लाठी हामी पनि ल्याउँला नि।
हजुर कहाँ जाने, कहाँसम्म जाने भन्नु नि त।
हिसाब किताब हुन्छ यहाँ।
कहाँसम्म जाने, उता जाने हो कि यता जाने हो?
हामी निषेधित क्षेत्रमा जाँदैनौँ, त्योभन्दा बाहिर हामीलाई जान्छौँ, हाम्रो निर्देश अनुसार जान्छौँ।
त्यसै जानु त। तपाईँहरूको नि अलिक के अरे लिडमा भइदिएन नि त, स्कार्ट
आन्दोलन लिडमा हुन्छ, तपाईँको पुलिस त लिडमा हराइन्छ, मन लागेको ठाउँमा हान्छ।
त्यही भएर
तपाईँको पुलिसले तपाईँको आदेश मानेन यहाँ, तपाईँ अनि के हाकिम हुनुहुन्छ?
के हुन्छ, तपाईँहरू राम्रो हिँड्नु पऱ्यो नि।
ठिक छ, हामी त
तपाईँ आफ्नो काम गर्नु, हामी आफ्नो काम
तपाईँसँग कुरा गरेको छैन।
हाम्रै उसमा हुन्छ,
ठिक छ, सबै भेट हुन्छ यहाँ, के फरक पर्छ?
रामजी।
बोलाको।
दुःख पायो साराले, दुःख पायो।
फाँसी दे, सोलेन्द्रलाई फाँसी दे, सोलेन्द्रलाई फाँसी दे,
फाँसी दे, फाँसी दे, फाँसी दे, फाँसी दे,
सोलेन्द्रलाई फाँसी दे, सोलेन्द्रलाई फाँसी दे,
फाँसी दे, फाँसी दे,
सोलेन्द्रलाई फाँसी दे।
केपि ओली जिन्दाबाद, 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 केपि ओली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ, हामी केही जान्दैनौँ।
होसियार।
केपि ओली जिन्दाबाद। आज होइन भोलिलाई,
10 वर्ष ओलीलाई,
आज होइन भोलिलाई।
सोलेन्द्रलाई जिन्दाबाद, जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद,
कदम खारेज